जय श्री कृष्ण, राधे राधे। अब कुरा गरौँ तिहार, कुन कुन दिन तिहार, के के गर्ने त। 2082 साल कार्तिक 1 गते शनिबारको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यो दिन सूर्यले तुला राशिमा राशि परिवर्तन गर्छन्। त्यसै गरी यो दिन शनि प्रदोष व्रत अनि त्यस पछाडि कार्तिक संक्रान्ति, तुला संक्रान्ति, धन त्रयोदशी, धनतेरस। यो दिन सन्ध्याकालीनमा यमराजलाई दीपदान गरिन्छ। परिवारको सुस्वास्थ्य, लामो दीर्घायु, लामो आयु दीर्घायुको कामना गर्दै सूर्यास्त पछाडि सन्ध्याकालीन समयमा यमराजलाई दीपदान गर्ने, यम दीपदान गर्ने दिन अत्यन्त राम्रो पावरफुल शनिबारको दिनलाई मानिन्छ। त्यसैपछि कार्तिक 2 गते, कार्तिक 2 गते आइतबारको दिन भने कृष्ण पक्षको त्रयोदशी काग तिहार। यो दिन धन्वन्तरी जयन्ती पनि हो। यो दिन 2 गते कार्तिक 2 गते बिहान धन्वन्तरी जयन्तीको पूजा गर्न सक्नुहुनेछ। त्यसैगरी कार्तिक 3 गते सोमबारको दिन, यो दिन कार्तिक महिनामा तेल नलगाउनु भन्ने मान्य आइरहेको छ। चतुर्मासको व्रत गर्नेले कालो मासको दाल पनि नखानु भन्ने मान्य छ भने, तर यो दिन झिसमिसेमा उठेर तेल लगाएर स्नान गर्नुभयो भने नरक गइँदैन, समृद्धि वृद्धि हुन्छ भन्ने मान्यता रहिआएको छ। कार्तिक 3 गते यो दिन कुकुर तिहार हो, लक्ष्मी पूजा हो, सुख रात्रि पनि हो। नरक चतुर्दशी महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती पनि परेको छ। यो दिन लक्ष्मी पूजा घर घरमा धुमधामसँग गरिन्छ। सुखको रात्रिकालीन भन्ने धार्मिक मान्यता आइरहेको छ। त्यसै गरी 4 गते कार्तिक 4 गते दर्श श्राद्ध पर्दछ। यो दिन हलो बारिन्छ। कृष्ण औँसी, कार्तिक कृष्ण औँसी पर्दछ। र 5 गते एकदमै शुभ दिन मानिन्छ। कार्तिक 5 गते सुन्नुहोस् है, कार्तिक 5 गते हजुरले घर, गाडी, जग्गा केही किन्दै हुनुहुन्छ भने एकदमै शुभ दिन, साइत हेर्नु पर्दैन। यो दिन असाध्यै राम्रो, कार्तिक 5 गते है। त्यस पछाडि हजुरहरूले यो दिन गोवर्धन पूजा अनि त्यस पछाडि गाई गोरु पूजा, हली तिहार पनि भनिन्छ, महापूजा गर्न सक्नुहुनेछ। आफूले आफूलाई आफ्नो परिवारलाई पूजा गरेर हृदय तन पूजा गर्ने, महापूजा गर्ने नेवारहरूको झन् धेरै राम्रो दिन परेको छ। अर्को दिन 6 गते कार्तिक 6 गते बिहिबारको दिन भने भाइटिका, भाइ भाइको पूजा गरी दिदीबहिनी र भाइ भाइको राम्रो मेलमिलाप गर्ने दिन हो। यमराजबाट आफ्नो भाइको लामो आयुको लागि पूजा प्रार्थना गरी भाइलाई पूजा गरिन्छ। नमस्ते, म ज्योतिषी अजिता कँडेल, नयाँ बानेश्वर शङ्खमूल।